त्यो लडाइँ सकेर पछि लिएर गए घुम्न। द्रौपदीका मनमा चाहिँ के लागेको रहेछ भने यी पाँच पति त मेरा वीरपति नै भइगए, यो कर्ण पनि पति मेरो भएको भए संसारका वीरकी पत्नीमा म गनिन्थेँ, यो कर्ण चाहिँ मेरो पति भएन, भइदिएको भए हुन्थ्यो भन्ने भित्र मनमा कल्पना रहेछ, आउट गरेको होइन।
रहेछ। होइन।
तर कृष्णले त्यो कुरा बुझेको रहेछ।
ए अँ।
त्यो कुरा खोल्नका लागि पाँचैजना र द्रौपदी लिएर यताबाट जाउँ भनेर लिएर गए। यो कथा भनेअनुसार चाहिँ यो आन्ध्र प्रदेशको किष्किन्धापुरी भन्छ नि रामायणमा, त्यतापट्टिबाट लगेछन्, त्यताको जङ्गलमा त्यो शृङ्ग ऋषि भन्ने तपस्या गर्दा रहेछन्। अनि शृङ्ग ऋषिको आश्रमदेखि अलिकति नजिकैमा एउटा ठुलो आमको रुख रहेछ अरे। त्यो बोटमा दिनमा एउटा आम ठिक्क मध्याह्न हुँदा पाकेर झर्दो रहेछ। अनि त्यो ऋषिले खाँदो रहेछ, उसको आहार त्यही। अनि पहिलो पहिलो भएका बेला पुगे अथवा भनौँ 11 बजीतिर पुगेछन् भनौँ न, अब पहिलो पहिलो हुन थालेपछि पुगेछन्। अनि कृष्ण चाहिँ अर्कापट्टि फर्केर नदेखे जस्तो गरेछन्। द्रौपदीले त्यो आम देखिछन्, ठुलो पहेँलो भएको, एकजना मान्छे अगाउनै आम फल्दो रहेछ नि। अनि अर्जुनलाई झार्न लाग्छन्, झार्देऊ यो आम भनेर। अर्जुनले बाण हानेको जम्मै आम झरेन, चोइटो एउटा झऱ्यो अरे। त्यो चोइटो झरिसक्दाखेरि कृष्णले देखे, अब कृष्ण आत्तिए, तिमीले गर्नसम्म गर्यौ अर्जुन, सत्यनाश गर्यौ, अब हामी भस्म हुने भयौँ भनेर। के भयो प्रभु भनेर भने, यो शृङ्ग ऋषिको फलाहार हो। मध्याह्नमा ध्यानबाट बिउजिँदाखेरि यो कत्रोको झर्छ, उनले आएर टिपेर यो आहार गर्छन् अनि आराम गर्छन्। अब यो फलाहार तिमीले बिगारिदेऊ, यो चोट लागेको खाँदैनन्, अनि हामीलाई श्राप दिन्छन् यो ऋषिले, त तमासु पनि मार्छन्। कुनै उपाय छैन बाँच्ने, अब त त्यसो भए के गरौँ त? एउटा उपाय छ गर्दा भयो भने भनेको के छ भन्दा, आजसम्म जानेदेखि लिएर अहिलेसम्म गरिल्याएका कुरा नढाँटिकन जम्मै कुरा भन्नुपर्छ। भनौ भने त्यो जोडिन्छ र हामी बाँच्छौँ।
जोडिन्छ।
सत्य कुरा लुकाएर भनेन भने यो चोइटो जोडिँदैन, ऋषि ध्यानबाट बिउजेपछि हामी सकिजान्छौँ। त्यस्तो खालको पाठ लगाए। अनि पछि युधिष्ठिरले त्यो बाण लगाउँछन्, छेउमा गएर घुम्छ, चोइटो जोडिँदैन। भीमसेनले गर्छन् जोडिँदैन, अर्जुनले गर्छन्, पाँचै भाइले गरे जोडिँदैन। साँचो भन्छन् उनीहरू, उनीहरूले जाने जति भने जति गर्छ, जोडिँदैन। अनि द्रौपदीको अर्को नाम कृष्णा पनि भन्थ्यो है। लु कृष्णा, अब तिमीले मार्ने बचाउने हामीलाई तिम्रै मुखमा रह्यो, अब तिमीले सत्य बोल्यौ भने हामी बाँच्छौँ, बोल्यौ भने अब गयौँ हामी। अनि उनले भन्दै भन्दै त्यो एउटा चाहिँ छिपाइन्, छेउमा गएर पुग्यो तर जोडिएन।
जोडियो। ए।
तिमीले अझै केही कुरा छिपाएकी छौ, नछिपाई भन, नभए बितिन्छ अब ऋषि बिउजिने बोल्न आँट्याउँदैछौ। अनि उनले केही नलागेपछि, प्रभु मेरा यो संसारमा पाँच पति पाण्डवहरू थिए छन्, त्यो कर्ण पनि मेरो पति भएको भए संसारमा म वीर योद्धाहरूकी पत्नीमा गनिन्थेँ भन्ने मेरो इच्छा थियो। ठ्याक्क जोडियो अरे। अब जोडिएपछि पाण्डवहरू द्रौपदीसँग रिसाएर आगो भएर उडाउनै परे, अब द्रौपदीलाई खेद्नै परे। खेद्नै परे। फेरि कृष्णले नै सम्झाए, उसको त कल्पना पो हो त, त्यो त कहाँ उसलाई ल्याउने, उसँग जान खोजे हो त। उसको मनले यस्तो भएको भए म यस्तै हुन्थेँ भनेर सम्झिएको मात्रै हो।
त्यो सम्झिएको।
अहिलेसम्म कसैलाई भनेको थियो? गएकी थिए? थिएन। हो, त्यही कल्पना गरेको हो, त्यो कल्पनालाई बिगार्नु हुँदैन भनेर त्यहाँबाट अनि लिएर गए। अनि धेरै दिन रिसाए पाण्डवहरू द्रौपदीसँग, हामी पाँच पाँचजना पति हुँदा पनि यसलाई पति नपुगेर कर्ण चाहिएको, धेरै रिसायो। त्यस्तो कथाहरू लेखाएको छ क्या।
ए।